हेलो, नमस्ते, छ्याजालो सबैजनालाई। आज फेरि 1 इयर पछि back to YouTube channel video गर्दैछु। अनि आज चाहिँ म र मेरो छोरी कहाँ जाँदैछु भनेर तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला। आज चाहिँ एकदमै राम्रो वेदर भएको छ, सो त्यही भएर म चाहिँ यहाँ छोरीलाई बाहिर घुमाउँदैछु। मेरो प्रिन्सेस छोरी, यस्तो घाम लागिरहेको छ कि आज, त्यही भएर म चाहिँ छोरीलाई घुमाउँदैछु। हेलो, गुड मर्निङ। हामी चाहिँ आज सपिङ गर्नु जानु लागेको। चिङ्गम चिङ्गम राखेछ त, खै दिनु त एउटा खाम। Shopping time. ल ल, आजको वेदर त एकदमै घाम लाग्ला जस्तो नि भएको छ, पानी पनि पर्ला जस्तो छ। ल, अब बुढाबुढी सपिङ गइयो गाइज। गीत सुन्दै सपिङ गर्नु जाँदैछौँ हामी। आज घाम लागेको भए चाहिँ दामी हुन्थ्यो है बुढो। ओ, घाम लाग्यो, वाउ। घाम लाग्दा चाहिँ मलाई साह्रै रमाइलो लाग्छ के फेरि। कस्तो राम्रो वेदर देख्छ घाम लागेको बेलामा, घाम नलाग्दा चाहिँ मजै आउँदैन। ल, हाम्रो सपिङ सेन्टर आइसक्यो गाइज। आज चाहिँ लिडलमा आएको सपिङ गर्नुलाई। दामी दामी घाम लागिरहेको छ। ओहो, कस्तो राम्रो राम्रो फुल फुलेछ नि त यहाँ त। हेर्नुहोस् त, अब यो फुलको सिजन हो, त्यही भएर कति राम्रो कलर। वाउ। भयो बुढो, ल जाऊँ। कस्तो राम्रो के यो कलरहरू है। कि लगेर तर छ दिदीले रोप्नु भएको, रिता दिदीले सेतोमा। हामी चाहिँ आइसके। बुढो, यो त्यहाँ राख्नु। ल जाऊँ। अब ग्रोसरी सपिङ। कस्तो राम्रो रहेछ यो त है। यो बनाना लग्ने होला है एउटा। कस्तो राम्रो रहेछ यो चाहिँ। कुन चाहिँ ठिक होला त बुढो? यो राम्रो रहेछ है। खाइहाल्नु। भेटाउनु भयो बुढो? अब चाहिँ कुखुरा किन्दैछु। तिनवटा तिनवटा रगौँ ल। दही यति मिठो हुन्छ कि है, त्यही भएर मलाई चाहिँ यहाँको दही साह्रै मनपर्छ। यो कलरको यो लग्नु पर्यो दुईवटा। ठिकै छ, ल आउनु। घिउ त पर्दैन है बुढो? घिउ त छ। अन्डा पनि लग्नु पर्यो। छैन कि के अन्डा नि। सपिङ पनि सकिसक्यो। अब चाहिँ भारी न भारी हुन्छ, जहिले यस्तै हुन्छ भान्जीलाई। हामी घर जाँदैछौँ सपिङ भ्याएर। ओहो, फुल फुलेछ है गाइजहरू। लिटल बजार। ए, कस्तो दामी ठुलो बनाइसकेछ वेयर हाउस पनि यहाँ पनि।
लुगा लगाएर जाँदा त गड्डीमा अब यस्तो नि त नजिक पनि छ, फेरि गाडी किन निकाल्ने राख्ने भनेको नि हुन्न। त्यही गर्दा हुन्छ। के गर्नु र, धोका दिन्छ नि यो वेदरले पनि बेला बेला। घाम लागेको भए चाहिँ यस्तो आकाश निलो भएर कति राम्रो आउँथ्यो। ल गाइस, हामी घर आइपुग्यो। घर आइसक्यो। हेलो हेलो, हजुर। हामी चाहिँ यहाँ आज यस्तो मजाको घाम लागेको छ, त्यही भएर छोरीलाई बाहिर निकालेको। हावा पनि छ। ए, कहाँ जङ्गलतिर लगेको। मजाको देखेछ आज वेदर। गाडी बिन पो रहेछ है। यहाँ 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 यहाँबाट लगौँ न बुढो। यस्तो घाम लाग्दा चाहिँ वेदर चाहिँ दामी। गाडी आएको छैन, ल जाउँ जाउँ। यस्तै छ। यहाँ चाहिँ छोरी ड्याडी, ड्याडी र छोरी हिँड्दैछ। आज चाहिँ घाम पनि लागेछ, ठ्याक्क घाम लागेको बेलामा कस्तो हावा चलेको, डेन्जर हावा आयो त। ओहो, मेरो मोबाइलै हल्लायो त हावाले त। छोरी पनि ज्ञानी भएर मजाले बसिरहेछ, सुतिरहेछ। चिसो चाहिँ एकदम चिसो छ गाइस बाहिर। हामी चाहिँ आज छोरीको भ्याक्सिन लगाउने दिन पनि हो, त्यही भएर यहाँ गड्डीमा लिएर आएको, नजिकै छ हाम्रो जिपी। त्यही भएर सुतिरहेछ के उठेछ हाम्रो प्रिन्सेस। हाम्रो प्रिन्सेस त, प्रिन्सेसको त खै आँखै देखेन त नि, के होला सानो। यहीँ घर नजिकैको जिपी हो कि, त्यही भएर हिँडेर आउँदैछौँ हामी चाहिँ। हजुर। होइन, यहीँबाट जाऊँ न बुढो, सजिलो हुन्छ नि सिधै। ल आउनु, गाडी पनि आएको छैन। होइन, गाडी त अहिले पो आएको छ त। कस्तो दामी देख्ने के घाम लाग्दा चाहिँ। घाम लाग्दा चाहिँ गर्मी पनि हुने, आँखामै घाम पऱ्यो। अब यहाँनिर चेरी फुल फुल्नु लागेको छ। चेरी फुल्दा चाहिँ साह्रै रमाइलो हुन्छ क्या फेरि। भुइँमा सानो सानो फुल त फुलिसकेको छ, यहाँ चेरी फुल्नलाई रेडी हुँदैछ बिस्तारै। ल हामी चाहिँ जिपी आइसक्यो। वेदर यस्तो छ आजको। Wow, nice. ल हामी जिपी आइसक्यो। गाडी हेर्नु है बुढो, ए यता आउँदैछ गाडी। जानु रे के, आउनु आउनु, जानु भन्दैछ। घाम टल्केर केही नदेखिने कि फेरि है। ल यही हो जिपी, हामी आइसक्यो। आज मेरो वेट पनि नाप्नु पर्ने छ, कति भएको छ भनेर। ओहो, घाम गएको त कस्तो अँधेरो देख्छु त, अँधेरो न अँधेरो। आइसकेँ, यस यहीँ हो, हामी आइसक्यौँ।
पनि निकाल्नुपर्ने होला। यहीँ माथि हो नि त डेन्टलको। अँ ल आइसक्यो हामी यहाँ। भन्नुपर्छ। अँ त्यही त नि, खाली नै रहेछ त है। वेट गर्ने त्यहाँ बस्दै गर्नु। पाँचवटा हो र। ल हामी चाहिँ छोरीको अपोइन्टमेन्ट सकेर ब्याक टु होम, घर जाँदैछौँ।
तर यहाँ चाहिँ केहरू नलागेको छ भने त्यो सानोमै सानोमै गरिदिन्छ भन्थ्यो। अब त्यो पाउनु पर्ने चिजहरू सबै हालिदिन्छ अरे क्या।
आज त मुखबाट दिने चाहिँ उयो गरिदियो कि पोखाइदियो क्या अलिकति चाहिँ।
होइन, अलिकति भेट्यो भने नि हुन्छ होला नि।
नानीले पनि फ्याल्यो। यस्तो हावा चलेको छ कि
होइन, त्यहाँभित्र त उयो छ, यहाँ त बाहिर त
बाहिर। अघि त्यही भएर नि नानी उस भएको क्या, बुढो रुएको क्या गर्मी भएर।
गर्मी भयो।
अब चाहिँ हामी घर जाँदैछु। आजको डे रमाइलो भयो। धेरै धेरै पछि बाहिर
उयो बोक्ने हो भने चाहिँ अनि त्यो उयो
बाहिर निकालेको छोरीलाई है, खुसी हुँदै थियो छोरी पनि, म पनि खुसी भएको छु वेदर राम्रो भएर। बुढाबुढी छोरी। अब हाम्रो निनाङ पनि स्कुलदेखि आउने बेला ठिक्क हुन्छ, 3:30 आइपुग्छ। भान्जी पनि
नानी छ कि छैन, त्यो त छैन के
खै खाली हो कि के हो बोक्दैछ। ल घामै भएछ नि अब चाहिँ
घाम पनि गयो, आमा छोरी हिँड्दैछ
हिँड्दैछ हामी।
हिँड्दैछ। उता अब रोड क्रस गर्नुपर्छ।
सानो गफ गफ गर्दैछ है छोरी। बुढो यहाँबाट जाने, यहाँबाट हो।
अँ, यताबाट।
ओके
तिमीलाई
सानो बिचरा आज सानो त है ए ए ए गरेर हेरौँ है छोरी, आउँदैछ गाडी।
गाडी आउँदैछ यता, क्लियर भयो।
कस्तो मजा आउँछ गड्डीमा हिँड्नुलाई। अस्ति नै म कस्तो मजा आएको थियो एक्लै। बुढा छोरी भएर हिँडेको।
मजा मजा आउँछ अरे गड्डी हिँड्नु।
मजा आउँछ नि। कस्तो भने नि अस्ति गड्डीमै त्यहाँ गयो होइन, अनि त्यहाँबाट त कति छिटो पुगेको जस्तो लागेको के नानीसँग सँगै छोरी भन्दै गफ गर्दै गर्छ है, नानी पनि अँ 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 गर्छ। अनि फेरि त्यहाँदेखि यता दिदीको।
रस।
ल अब चाहिँ हामी घर आइसक्यो गाइस। दामी देखेछ वेदर चाहिँ आज चाहिँ है। ल सानो सुतिरहेको छ मेरो गुडिया।